बोलेर भेटेर छुट्ने चाहिँ होइन। हेर्नुहोस्, यो बिजनेसले यो प्रोडक्ट युज गर्दै गर्दाखेरि भोलिको बाबु नानीहरूको लागि पनि हुनेवाला छ। जसरी हामीले घर बनाइराख्यौँ भने बच्चाहरूको लागि हुन्छन् भन्छन्, यसरी नै यहाँबाट नै सामान खरिद गरिराख्यौँ भने तपाईँको बाबु नानीलाई हकोलालाई चाहिँ यो यसले चाहिँ ठुलो चाहिँ टेवा पुगेको हुन्छ। र रजिस्टर गरिसकेपछि हेल्दी लिभिङमा चाहिँ हामीले अनलाइन रजिस्टर गरेपछि तपाईँको मोबाइलमा एसएमएस आउँछ, तपाईँको इमेलमा एसएमएस आउँछ, युजर आइडी र पासवर्ड आउँछ। तपाईँले प्ले स्टोरबाट युजर आइडी र पासवर्ड चाहिँ राखेर प्ले स्टोरबाट चाहिँ हेल्दी लिभिङको एप डाउनलोड गरेर त्यसमा एपमा युजर आइडी र पासवर्ड राखेर तपाईँले यो हेल्दी लिभिङको प्रोफाइल सबै खोल्न सक्नुहुन्छ। तपाईँले यसलाई दुईटा तरिकाले लिन सक्नुहुन्छ। एउटा चाहिँ म एउटा नियमित म ग्राहक हुँ भनेर पनि लिन सक्नुहुन्छ, तपाईँ चाहिँ यो मेरो व्यावसायिक चाहिँ सर्टर पनि हो भनेर पनि लिन सक्नुहुन्छ। दुईटा अप्सन छ, यो तपाईँले स्वतन्त्रपूर्वक छान्न सक्नुहुन्छ दुईटा। तर म अहिले चाहिँ फर्स्टमा चाहिँ ग्राहक एज अ कन्ज्युमर बेसबाट चाहिँ कुरा गर्दैछु। ग्राहक भन्दाखेरि हामीले के पाउँछौँ त भन्दा हामीले चाहिँ विश्व बजारको क्वालिटीको प्रोडक्ट पाउँछौँ, जुन प्रोडक्टहरू दुबई, बहरेन, कुवेत, साउदी, ओमनमा यसरी चाहिँ दोस्रो मुलुकमा चलिरहेको छ। यो प्रोडक्ट यदि मन परेन भने 30 दिनभित्रमा नै तपाईँले रिटर्न गर्न पाउनुहुन्छ। त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ हरेक प्रोडक्टहरूको चाहिँ एउटा एमआरपी मूल्य हुन्छ, त्यहाँ बजार मूल्यको चाहिँ प्रिन्टेड गरेको हुन्छ। त्यो प्रिन्टेड मूल्यमा तपाईँले 8 देखि 10% तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। जस्तै टुथपेस्टमा 167 रुपियाँ चाहिँ तपाईँको एमआरपी मूल्य छ भने डिस्ट्रिब्युटर प्राइसमा चाहिँ तपाईँले 150मा ल्याउन सक्नुहुन्छ। 83 रुपियाँ पर्ने तपाईँको चाहिँ निम पुदिना तुलसीले बनेको साबुन छ, तपाईँले त्यसमा चाहिँ 75 रुपियाँमा ल्याउन सक्नुहुनेछ। यसरी तपाईँले लाइफ टाइमको लागि चाहिँ डिस्काउन्ट पाउनुहुन्छ है, लाइफ टाइमको लागि डिस्काउन्ट पाउनुहुन्छ। तेस्रो चाहिँ हामीले चाहिँ के पाउँछौँ, क्यासब्याक पाउँछौँ। हेर्नुहोस्, क्यासब्याक पैसा दिएर सामान किन्ने हो, आफूलाई चाहियो किन्ने हो, पैसा दिने हो सामान किन्ने हो, आफूलाई चाहियो किन्ने हो, कति चाहिन्छ त्यति किन्ने हो। यहाँ यति नै कम्पनीले लैजाऊ भन्दैन, टोटली स्वतन्त्र तरिका छ। तपाईँले एउटा लान्छु लैजानुहोस्, दुईवटा लैजानुहोस् लैजानुहोस्, होइन पटक पटक के आउने दुई चारवटा पटक एकैचोटि लिएर जाऊँ लैजानुहोस्, तर तपाईँलाई क्यासब्याक दिएको हुन्छ, डिस्काउन्ट त दिइसकेको हुन्छ, क्यासब्याक हुन्छ। क्यासब्याक के को आधारमा दिन्छ त भन्दा तपाईँलाई पिबीको आधारमा दिन्छ, भनेको पोइन्ट भ्यालु। पोइन्ट भ्यालु हरेक प्रोडक्टहरूको चाहिँ एमआरपी मूल्य हुन्छ, त्यो एमआरपी मूल्यसँगै तपाईँको पोइन्ट भ्यालु पनि एड गरेको हुन्छ। तपाईँले कम्पनीमा 50 रुपियाँदेखि 55 रुपियाँको पैसा दिएर चाहिँ सामान लिएर जानुभएछ भने तपाईँको खातामा आइडीमा 1 पिबी राखिदिएको हुन्छ। त्यो 1 पिबीको भ्यालु हुन्छ 28.8, यसको बिजनेस भ्यालु भएको हुन्छ। तर यी चिजहरू चाहिँ हामीले बजारबाट, पुरानो बजारबाट सामान किन्दा हामीले यी चिजहरूको चाहिँ कुनै लेखाजोखा हुँदैन। हेर्नुहोस्, जस्तै तपाईँले 100 पिबीको सामान खरिद गर्नुभयो भने यसको 1 पिबीको भ्यालु 28.8 छ, यसलाई मल्टिप्लाई गर्नु पर्यो र 5देखि 16% भनेपछि मल्टिप्लाई 5% टु 60% गर्दाखेरि 144 रुपियाँदेखि 460 रुपियाँ तपाईँलाई पैसा फिर्ता गर्छ, जुन तपाईँको हरेक महिनामा क्लोजिङ हुन्छ। त्यो क्लोजिङ महिनाको 12 तारिकमा चाहिँ तपाईँको यो चाहिँ बोनसहरू चाहिँ क्यासब्याक बोनसहरू तपाईँलाई आइसकेको हुन्छ, जुन मोबाइलमै एप्लिकेसनमै एपमै हेर्न सक्नुहुन्छ। My bonus my voucher भन्नेमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त अब चाहिँ हामीले 5 16 त कुरा गऱ्यौँ, 8 र 12 कसरी 1 पिबीबाट 599 पिबी भनेको 50-55 रुपियाँको सामान किनेदेखि 29,999 रुपियाँको सामान किन्दै गर्दा 5%, 30,000 भन्दा माथि यानि 600 पिबी यानि 30,000 रुपियाँभन्दा माथिको सामान किन्दा 8%, 12% र 2,75,000को कारोबार किनिसकेपछि तपाईँलाई लाइफ टाइमको लागि 16%ले क्यासब्याक दिन्छ है, जुन तपाईँले क्यासब्याकहरू सबै मोबाइलमै तपाईँको रेकर्डेड भएको हुन्छ। यदि तपाईँले 5, 8, 12, 16को कुरा गर्यो, अलिक छिटो चाहिँ जान पाए हुन्थ्यो, 5%बाट होइन म 8% होइन 16% अलिक छिटै पुर्याइदिन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ भने तपाईँलाई चाहिँ दुईवटा ट्र्याक दिएको छ। एउटा फास्ट स्टार्ट 8% भनेको तपाईँले एकैपटक एकै महिनामा 300 पिबीको सामान खरिद गर्नु भने तपाईँ फास्ट स्टार्ट 8%मा पुग्नुहुन्छ, जुन 300 पिबी भनेको 5%ले काउन्ट हुन्छ। एकैपटक तपाईँले चाहिँ यो 300 पिबीको सामान लगभग 15,000देखि 18-19 हजारसम्म हुन्छ, तपाईँको प्रोडक्टको चुजमा भर पर्छ। 300 पिबीको सामान एकैपटक खरिद गर्नु भने तपाईँलाई फास्ट स्टार्ट 8% हुन्छ, 8%ले क्यासब्याक आउँछ र 1200को भाउचर पनि, प्रोडक्ट भाउचर पनि दिन्छ, फ्री प्रोडक्ट भाउचर, तपाईँले 1200को सामान पनि निकाल्न पाउनुहुन्छ। त्योसँगै तपाईँ अझै अलिकति तीव्र रूपमा जाने इच्छा गर्नुभयो भने तपाईँलाई फास्ट ब्रोन्ज डाइरेक्टर भन्ने छ। तपाईँले 5500 पिबी पुगेपछि ब्रोन्ज डाइरेक्टर बन्छ भने तपाईँले यो फास्ट ब्रोन्ज गर्नको लागि 4500 पिबीमै तपाईँले 16%मा क्यासब्याक पनि निकाल्न सक्नुहुन्छ र तपाईँ ब्रोन्ज डाइरेक्टर पनि बन्न सक्नुहुन्छ। यो एउटा कम्पनीको पोलिसी छ। र तेस्रो नम्बरमा अब तपाईँले चाहिँ 1000-1500को सामान किन्नुभएको थियो है, तपाईँलाई चाहिँ राम्रो लाग्यो भने तपाईँ पुनः सामान खरिद गर्न पनि आउनुहुन्छ है। तपाईँले साबुन लिएर जानुभएको थियो, खाने तेल लिएर जानुभएको थियो, सनक्रिम लिएर जानुभएको थियो, मोइस्चराइजर लिएर जानुभएको थियो, राम्रो लाग्यो भने फेरि किन्न चाहिँ आउनुहुन्छ भने तपाईँलाई चाहिँ पुनः सामान खरिदमा 8%को फ्री प्रोडक्ट चाहिँ कम्पनीले दिन्छ। जुन फ्री प्रोडक्ट पाउनुको लागि 2 देखि 8 तारिकभित्रमा तपाईँले सामान किनिसकेको हुनुपर्छ। जस्तै अब 2 देखि 8 तारिकभित्रमा तपाईँले स्टोरमा जानुभयो र तपाईँले 500 रुपियाँको सामान किन्नुभयो भने तपाईँलाई के दिन्छ? फ्री प्रोडक्ट दिँदैन। तपाईँले के दिन्छ? डिस्काउन्ट दिन्छ, क्यासब्याक मात्रै दिन्छ। क्यासब्याक महिना मरेपछि दिन्छ, तर फ्री प्रोडक्ट तत्कालै दिन्छ। तपाईँले 500को सट्टामा 1000को सामान किन्यो भने 1000को सामानसँगै एउटा साबुन पनि सित्तैमा त्यहाँ राखिदिएको हुन्छ। 2000 किन्यो भने दुईवटा साबुन, कसैलाई धेरै पनि चाहिन सक्छ। 6000को सामान किन्यो भने 6वटा साबुन पनि तपाईँलाई त्यहीँ राखिदिएको हुन्छ। मैले 6वटा फ्री प्रोडक्ट भनिरहेको छु, तपाईँले 6वटा साबुन नभएर अरू पनि चुज गर्न पाउनुहुन्छ। जस्तै तपाईँले अब धेरै ठुलो किन्नु भएन, 6000को किन्नु भएन, 2000को सामान किन्नुभयो, तपाईँले दुईवटा साबुन सित्तैमा पाउनुभयो, जसलाई 175को दरले 150 रुपियाँको साबुन सित्तैमा पाउनुभयो। र क्यासब्याक दिन्छ यसले 5%मा भएकोले 57 रुपियाँ दिन्छ। तपाईँले 150 र 57 जोड्दा 207 रुपियाँ तपाईँले तत्काल चाहिँ पाइरहेको हुन्छ त्यो 2000को सामान किन्दा। यदि त्यही 2000 सामान हेल्दी लिभिङ बाहेक पुरानो पसलतिर, पुरानो चाहिँ किराना पसलमा किन्नुभयो भने तपाईँले 2000को सामान त पाउनुहुन्छ, क्वालिटी के हुन्छ थाहा छैन, तर चाहिँ यी फ्री प्रोडक्टहरू के पनि पाउनुहुन्न। हेर्नुहोस्, त्यो कारणले तपाईँ भोलि यसरी नै सामान किन्दै जाँदा, जोड्दै जाँदाखेरि 2,75,000को कारोबार पुग्यो भने तपाईँले 2200को सामान किन्दा पनि 334 रुपियाँ तपाईँलाई फिर्ता आउँछ। हेर्नुहोस्, त्यो अनुसारले तपाईँलाई पुनः सामान खरिदमा 8% फ्री दिन्छ, जुन फ्री प्रोडक्ट दिन्छ, जुन सामान तपाईँले 2 देखि 8 तारिकभित्रमा सामान खरिद गरेको हुनुपर्छ। 19 तारिकमा किन्नुभयो भने के पाउँछ त भन्दा तपाईँले फ्री प्रोडक्ट पाउनुहुन्न र डिस्काउन्ट र क्यासब्याक पाउनुहुन्छ। है, एक महिना सामान किन्नु भएन, फेरि तेस्रो अर्को महिना किन्नुभयो, पाउनुहुन्छ, लगातार किन्नुहुन्छ, पाउनुहुन्छ। म चाहिँ अब यो सामान चाहिँ राम्रो लाग्यो है, अब म नियमित रूपमा चाहिँ यो खाने तेल खाइराख्न पाएँ, यो सनक्रिम युज गर्न पाएँ, गरिराख्न पाएँ, यो मोइस्चराइजर सधैँ युज गरिराख्न पाएँ, राम्रो हुन्छ, यो नियमित रूपमा पाउँछ कि पाउँदैन भन्दाखेरि कम्पनीले।